नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गादेखि नौबिसे सडकको पछिल्लो अवस्था के छ त्यो हेर्नका निम्ति अब हामी आएका छौँ नागढुङ्गा चेकपोस्टमा। र अब हाम्रो गन्तव्य हुनेछ नौबिसे। र सो क्रममा अब के के चाहिँ नयाँ परिवर्तनहरू यस सेक्सनमा भएका छन् त्यो देखाउँदै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ नागढुङ्गा चेकपोस्टको गेटबाट एन्ट्री गर्ने बित्तिकै यहाँ चाहिँ कालोपत्रे भइसकेको छ र निकै मोटाइको चाहिँ कालोपत्रे यहाँ भइसकेको छ र सम्भवतः यो नै अन्तिम चरणको कालोपत्रे पनि हुनुपर्दछ। र हामी हेर्न सक्छौँ यसरी चाहिँ अहिले चाहिँ काम अघि बढेको छ। र हजुरहरूलाई थाहै छ यो सेक्सनमा कालोपत्रे गर्न चाहिँ केही दिन चाहिँ सडक खण्डलाई नै बन्द गरेर चाहिँ काम अघि बढाइएको थियो। र अहिले सो कालोपत्रे गरिसकेपछि सडकको अवस्था यस्तो भएको हामी जानकारी गराउन चाहन्छौँ। र अझै यता बायाँ साइडमा चाहिँ क्र्यास गार्डहरू बनाएर बायाँ साइडमा पनि रोलिङ गरेर सडकहरू फराकिलो बनाउन त बाँकी नै छ यो मोडहरूमा। र यहाँ सानो कच्ची सेक्सन पनि अझै हामी देख्न सक्छौँ, त्यसमा पनि काम हुन बाँकी नै छ पनि भन्न चाहन्छौँ। र यता हामी देख्न सक्छौँ यहाँ चाहिँ स्लोप स्लोप गरेर चाहिँ यहाँ टेवा पर्खाल चाहिँ लगाउन थालिएको छ। र यहाँ पनि हालसालै बेसहरू हालेर चाहिँ अब सम्याउन थालिएको रहेछ। र यसरी यता पनि काम अघि बढेको हामी जानकारी गराउन चाहन्छौँ। र यहाँ पनि भर्खर भर्खरै यसरी बेसहरू हालेर चाहिँ काम अघि बढ्न लागेको पनि हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। र त्यसपछि हामी देख्न सक्छौँ हालसालै गरिएको यो कालोपत्रे टपअप, पहिलो लेयरको कालोपत्रेमा यसरी टपअप गरिसकेपछि दृश्य यस्तो देखिएको छ। हेर्न सक्छौँ यो बायाँ साइडको क्र्यास गार्डकै माथि लगभग चाहिँ सडक आइसकेको छ र यस्तो मोटो कालोपत्रे भइसकेपछि दृश्य यस्तो देखिएको छ। र यता दायाँ पनि सानो टेवा वाल लगाउने काम अघि बढिरहेको छ र फाटाफुट्टो यहाँ चाहिँ काम बाँकी नै रहेका छन्। र यता बायाँ साइडको क्र्यास गार्डलाई पनि अझै अग्लो बनाउनु पर्ने जरुरी हामी देख्न सक्छौँ। फलामको रेलिङ हालिन्छ कि अब के गरिन्छ त्यो त हेर्न बाँकी नै छ। र अलि अगाडि पनि हामी देख्न सक्छौँ यहाँ पनि टेवा पर्खाल लगाउने काम अघि बढिरहेको छ। र नागढुङ्गा नौबिसेमा चाहिँ पिच गरिसके तापनि यस्ता साना मसिना कामहरू यो पहिरो प्रोन जोनहरूमा चाहिँ यस्ता वाल लगाउने कामहरू चाहिँ अघि बढेको जानकारी पनि हामी यसै भिडियो मार्फत गराउन चाहन्छौँ। र अब हामी पिप्ला मोडतर्फ नजिकिँदाको दृश्य र अहिले हामी आएका छौँ पिप्ला मोड काठमाडौँमा। र पिप्ला मोडको दृश्य यस्तो छ। यहाँ पनि यसरी चाहिँ कालोपत्रे गरिसकेपछि सडक यस्तो भएको छ। र अब पिप्ला मोडबाट तल झ्याप्ले खोलातर्फ जाँदाको दृश्य यस्तो छ। र यहाँ पनि ससाना सेक्सनहरू यस्ता पहिरो प्रोन एरियामा चाहिँ ससानो वालहरू पनि लगाउन जरुरी छ र त्यो साना मसिना कामहरू चाहिँ अझै बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र पूर्ण रूपमा चाहिँ अझै फिनिसिङ चाहिँ भएको होइन। र अगाडि हामी देख्न सक्छौँ झ्याप्ले खोलाको दृश्य र यहाँ माथि टेवा वालहरू लगाइएको पनि दृश्य हामी देख्न सक्छौँ। र झ्याप्ले खोलामा जहाँ चाहिँ पहिरो आएको ठाउँ थियो त्यहाँको माथि सबभन्दा माथिल्लो भागमा चाहिँ टेवा पर्खाल लगाउने काम अघि बढिरहेको छ भने तल्लो भागमा यहाँ लगाइसकिएको छ। र यस्तो दृश्य छ यहाँ चाहिँ कालोपत्रे भइसकेपछिको दृश्य यस्तो छ। र अब हामी सिस्ने खोलातर्फ नजिकिँदाको दृश्य यस्तो छ। यता क्र्यास गार्डहरू हामी देख्न सक्छौँ र यता पनि देख्न सक्छौँ यसरी क्र्यास गार्डहरू लगाउने काम पनि अघि बढिरहेको छ। र यता यो साइडमा पनि सानो टेवा पर्खालहरू लगाउनु पर्ने जरुरी चाहिँ हामी महसुस गर्छौँ। र अहिले हामी आएका छौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत वेस्टर्न पोर्टल सिस्ने खोला धादिङमा। र यताको संरचनाहरू सम्पन्न भइसकेका छन्। अन्तिम चरणमा चाहिँ टुङ्गो लाग्न बाँकी छ, कसले चाहिँ यहाँ सञ्चालन गर्ने भएर। र यता हामी हेर्न सक्छौँ यो अगाडि यो चाहिँ यहाँ पेडेस्ट्रियन स्काई ब्रिज पनि यहाँ बनाइएको छ। मानिसहरूलाई बाटो काट्न सहज होस् भन्दै यस्तो काम पनि अघि बढाइसकिएको छ। र यसरी खत्री पौवाको पुल पनि सञ्चालनमा आइसकेको छ। यद्यपि अझै यहाँ यो सेक्सनमा पिच हुन भने बाँकी छ। पुलको अगाडि र पछाडि चाहिँ पुललाई राजमार्गसँग जोड्न बाँकी पनि रहेको जानकारी गराउन चाहन्छौँ हामी। र सानो सेक्सनमा यहाँ बेस चाहिँ हालिएको छ र चाहिँ पिच हुने काम चाहिँ अघि बढेको छैन। र यता यसरी सवारी साधनहरूको एकदमै भिडभाड हुने भएकाले पनि यहाँ काम गर्न चाहिँ चुनौती नै रहेको छ र सजिलो भन्ने अवश्य छैन। सडक पनि साँघुरो छ र एकतर्फी मात्र पिच गर्छु भन्दा पनि यहाँ चाहिँ ठुलै भिडभाड ठुलै जाम हुने गरेको छ। त्यही भएर पनि यहाँ चाहिँ प्रमुख चुनौती भनेको त्यही हो पनि भन्न चाहन्छौँ। र सो भन्दै अब हामी खत्री पौवाबाट अगाडि बढ्दैछौँ र हामी हेर्न सक्छौँ यहाँको यो दोस्रो कालोपत्रे लेयरको दृश्य। सरस्वती हेर्दा चाहिँ यो नै फाइनल लेयर हो कि जस्तो लाग्दछ पनि, तैपनि हामी यकिन गरेर भन्न चाहिँ सक्दैनौँ। र यता भने हामी देख्न सक्छौँ निकै फराकिलो सडक र यस्तै सडक माथि नागढुङ्गादेखि पिप्ला मोडसम्म भइदिएको भए कति राम्रो हुन्थ्यो। र त्यहाँ चाहिँ एकदमै साँघुरो देखिएको छ सडक, एक्सपान्सन भइसके तापनि सडक चाहिँ साँघुरो देखिएको छ। थोरै मोडहरू चाहिँ सुधार गरिएका छन् तर स्टिल सडक चाहिँ साँघुरो छ, यताको जस्तो छैन। धुनीबेसी 9 कानाकोटमा आएका छौँ र यताको चाहिँ सडक चाहिँ एउटा चाहिँ क्लाइम्बिङ डेडिकेटेड क्लाइम्बिङ लेन भनेर भनिएको छ। र अब कसरी चाहिँ त्यसलाई चाहिँ बनाइन्छ, कसरी लेन मार्किङ गरिन्छ त्यो त हेर्न बाँकी नै छ। तर एक लेयरको चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन भनेर भनिएको छ। र यसो हेर्दा चाहिँ अब नपुग्ला कि जस्तो पनि लाग्दछ हामीलाई। धुनीबेसी 9 लप्सी खोला धादिङ र लप्सी खोला पछि अहिले हामी आएका छौँ सिग्रे खोला एरियामा। र यो सिग्रे खोला धादिङ र यहाँको दृश्य यस्तो छ। र सिग्रे खोलाको दृश्य हेर्दै अब हामी तल अगाडि बढ्दैछौँ टायल घरतर्फ। र अहिले चाहिँ यात्रा निकै सहज, सरल, छिटो, छरितो चाहिँ भएको छ। नागढुङ्गादेखि नौबिसेको यात्रा पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। पहिला चाहिँ सडक साँगुरो, खाटोखुट्टो, धुलो भनिन्थ्यो, तर अहिले चाहिँ अब सडक एक्सपान्सन भएपछि, सडक कालोपत्रे भएपछि निकै राम्रो भएको र निकै छोटो छरितो चाहिँ अब यो यात्रा भएको पनि हामी जानकारी गराउन चाहन्छौँ। र सो भन्दै अहिले हामी आएका छौँ टायल घर धादिङमा। र टायल घरको दृश्य यस्तो छ। यहाँ त 4 लेनकै सडक पनि बन्न सक्छ र यस्तो फराकिलो दृश्य पनि हामी कतै कतै देख्न सक्छौँ यसै सडक खण्डको स्ट्रेचमा पनि भन्न चाहन्छौँ हामी। र भोलिको दिनहरूमा चाहिँ अब उता सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग खोलियो भने चाहिँ धेरै सहज हुन्छ। धेरै गाडीहरू चाहिँ उताबाट जाने भएकाले चाहिँ अब एक्जिस्टिङ यो सडकमा चाहिँ सवारी साधनहरू कम हुने र त्यसले चाहिँ अझै सहज हुने चाहिँ हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ। र जुन सेक्सन हामीले साँगुरो भन्यौँ त्यहाँ चाहिँ अब सवारी साधन कम भएपछि सहज पनि हुने भयो अरू सवारी साधनहरूलाई। र अहिलेको वेदर चाहिँ अलि चिसो पनि छ र एकदमै हावामा चाहिँ अहिले एकदम पोल्युसन पनि छ, तुवालो लागेको चाहिँ अनुभव भइरहेको छ। र यता डाँडाकाँडा देखिन पनि अलिकति गाह्रो गाह्रो भइरहेको छ अहिले। र अझै अब यो पुस माघ अझै यस्तै नै हुने हो। र अझै चैत वैशाखमा त झनै अब डढेलोले झनै विकराल स्थिति चाहिँ ल्याउँदछ नेपालमा। र अहिले हामी आएका छौँ रेशम खेती गेट धादिङमा। र रेशम खेती गेट पछि अब हामी जाँदैछौँ खानी खोला धादिङमा। ल हेरौँ खानी खोलाको दृश्य कस्तो छ। र आजको भिडियोमा चाहिँ हामीले केही स्थानमा चाहिँ नागढुङ्गा पिप्ला मोड सेक्सनमा चाहिँ एउटा ठाउँमा चाहिँ टेवावालहरू लगाइएको देखियो। त्यसपछि दुई ठाउँमा चाहिँ ससाना टेवावालहरूको कार्यक्रम अघि बढेको जस्तो देखियो। त्यसपछि भने अरू काम चाहिँ भएका छैनन्। र अहिले हामी आएका छौँ खानी खोला धादिङमा। र 4 लेन सडक खानी खोला धादिङको बिचमा चाहिँ कङ्क्रिट डिभाइडर, यसरी चाहिँ काम अघि बढिसकेको छ र यसरी यताको काम सम्पन्न भएको छ। र अब हेरौँ तल नौबिसे पुल वरिपरि पनि पिच हुने हो कि होइन। खत्री पौवामा त पिच भएको छैन र अब बाँकी सेक्सनमा पनि पिच गरिदिए चाहिँ ढुक्क हुन्थ्यो पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र त्यसपछि भने बल्ल रङरोगनहरू आदि इत्यादिको काम चाहिँ अघि बढाउन सकिन्थ्यो होला। र खानी खोलाको दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ र यहाँ पनि ससाना सेक्सनमा चाहिँ टेवा पर्खालहरू लगाइएका छन्। र यस्तो लाग्दछ यहाँ चाहिँ सेक्सन कम्प्लिट हुँदा पनि एकदम राम्रो नभएको, अलिक कुरूप भएको जस्तो देखिन्छ। जसरी मुगलिन पोखरामा चाहिँ कम्प्लिट भएपछि एकदम राम्रो सफा सुग्घर रङरोगन गर्दा कति राम्रो देखिएको छ, यहाँ चाहिँ कतै न कतै केही न केही हिसाबले चाहिँ त्यति सुन्दर चाहिँ देखिएको छैन। त्यो चाहिँ मनबाट नै भन्नुपर्दछ हामीले। र यो हो सिमबजार धादिङको दृश्य। र सिमबजार धादिङको दृश्य हेर्दै अब हामी आएका छौँ नौबिसे एरियामा। र अब नौबिसे पुलमा गई हामी भिडियो समापन गर्नेछौँ र हेरौँ त्यताको अवस्था के छ, सायद पिच सम्पन्न भयो कि खत्री पौवा जस्तै अझै बाँकी छ कि त्यो पनि हेरौँ। र हामी यतैबाट हेर्न सक्छौँ यहाँ चाहिँ पुल बने तापनि अझै सडक बन्ने काम चाहिँ सम्पन्न भएको छैन। र हामी हेर्न सक्छौँ दायाँ साइडमा पुल चाहिँ अब सञ्चालनमा आउनै लाग्दा पनि छेउछाउमा अगाडि पछाडि पिच हुने काम चाहिँ अझै सुरु भएको छैन पनि भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र यसरी अब नौबिसेसम्म आइपुग्दा चाहिँ फाटोफुट्टो ससाना कामहरू बाहेक अरू खासै काम भएका छैनन्। जबसम्म लेन मार्किङ गरेर सबै ब्युटिफिकेसनको कामहरू सम्पन्न गरिँदैन तबसम्म चाहिँ हाम्रो अपडेट जारी नै रहनेछ भन्दै आजको लागि हामी यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रो देश नेपाल च्यानललाई आज र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन भने नबिर्सिनु होला भन्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।